सखी जमुना जी तर्दै सात घाट हेर्दै चाँदनी चोकमा जाउँ। हे सखी जमुना जी तर्दै सात घाट हेर्दै चाँदनी चोकमा जाउँ। हे सखी 25 पक्ष हेर्दै हेर्दै रङ्गमहलमा जाउँ। हे सखी जाउँ। सौ सिँढी चढी माथि गई चौतारामा बसौँ। चौताराको दायाँ बायाँ के के छ याद गरौँ। दुई चौताराको बिचमा छ एक सिँढी होचो चोका। चोका त्यो चोकाबाट हेरौँ न अब मूल ढोका कस्तो रहेछ। रहेछ। ढोकाको चौखट हरियो रङ्गको सुशोभित रहेछ। सुशोभित रहेछ। बीचमा करोडौँ सूर्यको जस्तो पल्ला चम्किँदो रहेछ। हे सखी जमुना जी तर्दै सात घाट हेर्दै चाँदनी चोकमा जाउँ। हेर्दै चाँदनी चोकमा जाउँ। हे सखी 25 पक्ष हेर्दै हेर्दै रङ्गमहलमा जाउँ। बोलो सतगुरु महाराज की। श्री बाइजुराज महारानीको आज दिव्य सत्संग रहेछ। बडा मिठा मिठा वाणीका भजन गाएर हजुरहरूले सुनाउनु भयो। महारानी बाइजुराज महारानीले आज उहाँको हजुरहरू सबै हुनुहुन्छ भने बाइजुराज महारानीको जन्म कहिले भयो? अब खोइ भन्नुभएको त। बाइजुराज महारानीको जन्म कुन सनमा भएको भन्नुहोस् त? 1699, 1699मा हामी बाइजुराज सङ्घको मण्डली बनेका छौँ। कसैले सोध्यो भने हामीहरूले भन्नुपर्छ कि पर्दैन? त्यसले गर्दा यी कुराहरू हामीहरूले जान्न जरुरी छ। बाइजुराज महारानीले कतिवटा कुरा माग्नु भएको थियो स्वामीजीसँग? के के माग्नु भएको थियो? त्यो त हामीलाई त थाहा नै भएन, कसैले भनेनन् भन्नु होला। अब ध्यान दिनुपर्छ यो कुरा है त। हामी गाउँछौँ नि, मैं बर मागु श्री धाम धनी जिसो, मैं बर मागु श्री धाम धनी जिसो, मैं बर मागु धाम, मैं बर म सेवा साथ चरण सतगुरुको सेवा सतगुरुको सुमिरनको निज नाम, सुमिरन धेर गाउने टाइम छैन। कतिवटा कुरा आयो, के के माग्नु भएको रहेछ? वर माग्नु भएको थियो स्वामी बाइजुराज महारानी। के के कतिवटा माग्नु भएको रहेछ? धाम माग्नु भएछ, सेवा साथ चरण सतगुरुको सुमिरनको निज नाम, चारवटा कुरा माग्नु भएछ। र राज्य महाराजसँग माग्ने खालका कुरा यिनै चारवटा मात्रै छन् संसारमा। यो चारवटा कुरा चाहिँ जति बढो त्यति आनन्द हुन्छ, अरू बाँकी चाहिँ जति बढो उति टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, स्ट्रेस हुन्छ। र चारवटा कुरा हामीहरूले राज्यसँग माग्ने। र यसरी हामीहरूले बाइजुराज पहिले फुलबाईको तनमा हुनुहुन्थ्यो, त्यो तन त्यागेर सेवा गर्ने हेतुले उहाँले तन त्याग्नु भएको थियो। त्यही भएर अर्को तन प्राप्त गरेर फेरि उहाँले सेवा गर्नुभयो। र यसरी अन्तिममा गएर मैबाट मागौँ धाम, पहिले त सबैभन्दा पहिले परमधाम माग्नु भएको छ। र त्यो परमधाम हामीले चिन्तन गरेर हाम्रो सबै शास्त्रको सार, वाणीको सार, तारतम मन्त्रको पनि सार के हो त भन्दा के हो? सबैको सार के हो? तारतम मन्त्रको पनि सार के हो? स्वामीजीले भन्नुभयो, साथजी सिरदारो किजियो वचन विचार, देखो बाहिर माहे अन्तर, लिजियो सारको सार जो सार, सारको पनि सारको पनि सार चाहिँ लिनुपर्छ भन्नु। त्यो सार के हो? स्वामीजीकै मुखबाट सुन्नु पर्दा घर श्री धाम अनि श्री कृष्ण ए फल सार तणो तारतम्य, तारतमको सार धाम र धाम धनी। अन्तिममा गएर त्यति निचोड रहेछ। फट्टै जहाँ यात्रा गर्दा गर्दा एक्सिडेन्ट भएर जाने आँट्यो भने हे धाम धनी भन्न त भ्याइन्छ नि त। अर्थोक्त सारतिर धेरैतिर मन नजाला, तर त्यो चाहिँ हामीहरूले धारण गर्नु पर्यो। र निर्मल हुन पनि उपाय त्यही बताइदिनु भयो, निषेधिन ग्रह्य प्रेम संश्री जुगल स्वरूपके चरण निर्मल होना यही और धाम वर्णन। राजस्वामीजीको चरणको स्मरण गर्ने रात दिन भन्दा, अब रात दिन त कहाँ मेरो मन त उफ्रेर कहाँ पुग्छ पुग्छ एकैछिनमा, म त रात दिन गर्नै सक्दिनँ भन्नुहुन्छ होला। त्यही भएर सेकेन्ड अप्सन दिनुभयो स्वामीजीले, और धाम वर्णन। जतिखेरसम्म टिक्छ मनलाई राजश्यामजीको चरणमा टिकाउने, जब यो उफ्रिन थाल्छ अनि 25 पक्षमा लगेर विचरण गराइदिने यसलाई, ती कुद्छ ती थाक्छ ती बस्छ, त्यसरी यो निर्मल हुन्छ। उडावे असत्त थाप्यो सत्त सब पर कलश हुआ खरत्त। र यस प्रकारले हृदयमा त्यो परम सत्यको स्थापना गर्ने प्रेरणा दिनुहुन्छ। अर्को एउटा चौपाई पनि भन्नुहुन्छ निर्मल हुने उपाय, किनभने निर्मल नभई परमधाम पुग्न सकिँदैन। स्वामीजी भन्नुहुन्छ साथजी साफ उयो बिना अखण्डमा क्यौँ पहुँचत, चेत सको सो चेतियो पुकार कहे महामत्त। यी वैकुण्ठ जानलाई त निर्मल हुनुपर्छ भने 36वां लोकमा परमधाममा जान कति निर्मल हुनुपर्छ हामीले, होइन? तर निर्मल हुने उपाय एउटा त यो दुईटा उपाय दिनुभयो, अर्को एउटा के उपाय दिनुभयो? हामी सधैँ सेवा पूजामा भन्छौँ अर्जीमा, अब के भन्छौँ नि त्यत्रो सेवा पूजामा कहाँ थाहा हुन्छ त हामीलाई। त्यो त अहिले मैले भनिसकेँ। त्यो अर्को एउटा छ, चौपाईमै निर्मल हुने कुरा आउँछ। एक आत्मधनी पहचानिए निर्मल होना यही उपाय, श्री महामती कहे समझ धनी के ग्रहिए सो प्रेमे पाए। त्यहाँ पनि पाउनी ग्रहण गर्नुपर्ने कुरा छ। राजस्वामीजीको चरणको स्मरण गरेरै अनि हामीहरूले एक आत्मा अनन्य भावले राज्यमा समर्पित हुनु पर्यो, पतिव्रता पणे सेविए, त्यो खालको हाम्रो भावना हामीभित्र आउनु पर्दछ। र यसरी त्यो परमधाम कस्तो छ, यो मनलाई अलिकति त्यतापट्टि आकर्षण गर्नु पर्यो। यो मन पिपल पाते छ, जे राम्रो देख्यो त्यतै लाग्छ, तर मनले पनि अरिजिनल खोज्छ नि त। बजारमा गएर डुप्लिकेट सामान ल्याउन खोज्दैन, अरिजिनल खोज्छ। त अरिजिनल त परमधाम मात्रै हो, पर्मानेन्ट त परमधाम हो, यहाँ त सबै इम्पर्मानेन्ट मात्रै छ नि त। त्यसले गर्दा त्यो मनलाई कन्भिन्स गर्न सकियो भने अब त्यो मन परमधामतिर लाग्छ। येन केन प्रकारेण मन परमधाम निवेशयेत्। के गरेर हुन्छ? वाणी सुनेर हुन्छ कि प्रभाती सुनेर हुन्छ कि भजन गाएर हुन्छ कि मनलाई परमधाममा फिक्स डिपोजिट गर्नु पर्यो। किन भन्दा as you think so you become. तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ, जे हेर्नुहुन्छ, जे सुन्नुहुन्छ, जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ भने हामीले त्यो सोच्नलाई मनलाई उतापट्टि लगाउनु पर्यो। र स्वामीजीले त्यसकारण भन्नुभयो सुरत एकै राखिए मूल मिलावे माही। मूल मिलावको चिन्तन गर्दा गर्दै तिमीले आफैले आफैलाई त्यहाँ पाउँछौ र उहाँको चिन्तन गर, ध्यान गर भनेर भन्नुभयो। अहिले हामीहरूले मेहेर सागर पाठ गर्यौँ। त्यो मेहेर सागरमा पुग्नलाई अरू सातवटा सागर पार भएर जानुपर्छ। सात सागर वर्णन किए सागर आठौँ बिना हिसाब, ए मेहेरको आवही जो कै कोट करे किताब। र त्यो आठौँ सागर त हाम्रो राज्य महाराजको हृदय हो, त्यो त्यहाँबाट मेहेरको लहर आइराखेको छ। तर त्यहाँ राज्य महाराजको हृदयमा पुग्नलाई अरू सातवटा सिँढी पार भएर जानुपर्छ हामीले। त्यो सात सागर सागर मात्रै नभएर सात सिँढी हो। आत्माले परमात्माको हृदयमा पुग्नको लागि सात सिँढी चढेर आठौँ सिँढी हृदयमा हामीहरूले पुग्नुपर्छ। र ती आठ सागर भित्र भएका सागरभित्र मोती हुन्छ, त्यो मोती चुनेर सुहागिनीको श्रृङ्गार सजेर अनि हामीहरूले त्यहाँ जानुपर्छ। र यी आठ सागर कहाँबाट निक्लिए त?
भन्दा राज्य महाराज भित्रै छ गन्जान गन्ज असीम सागर, तर उहाँले हामीहरूलाई जब सम्बोधन गर्नुहुन्छ त्यतिखेर मधुर मधुर मुस्कानका साथमा प्रसन्न मुद्रामा भएर सम्बोधन गर्दाखेरि त्यो भित्रको सागर नआटेर बाहिर छचल्किएर प्रकट हुन्छ। र कुन कुन आठ कहाँबाट निक्लिन्छन् आठ सागर भन्दा राज्य महाराजका आठ नुरी अङ्गबाट आठ सागर प्रकट हुन्छन् अरे। स्वामीजी श्रृङ्गारमा भन्नुहुन्छ, मुख नासिका नेत्र भौ तिलक ललाट और कान हाथ पाउ अङ्ग हयडा सब मुसकत कहत मुखबान। मधुर मधुर मुस्कानका साथमा जब आफ्ना लाडली सखीहरूलाई सम्बोधन गर्नुहुन्छ त्यहाँ भित्रै बातुनी रूपमा आठ सागर प्रकट हुन्छन्। भित्र नआटेर जाहेरी रूपमा बडिराङमा गएर आठ सागरको रूप धारण गर्दछन्। र ती आठ सागर आठ सिँढीको रूपमा हामीहरूले सम्झिएर त्यसको परिक्रमा गर्नुपर्छ। त्यो सागरभित्र भएका गुण हामीहरूले अपनाउनुपर्छ, अनि मात्रै राज्यको हृदयमा पुग्न सकिन्छ। र सबैभन्दा पहिले हामी मूलमिलामा छँदैथ्यौँ, तर यो संसारमा आउने राज्य महाराजसँग प्रेम संवाद गरेर अब बिदा लिने क्रममा अब जब लाहुत से रुहे उतरी तो कहिया अलस्त बेरब्बकुम नासुत जिमी में जाए के जिन मुझे भूलो तुम भनेर राज्य महाराजले सम्बन्ध पक्राउनु भयो। अनि त्यो सम्बन्ध लागेपछि हामी गुरुजीको राज्यको मातापिताको कुन अङ्ग स्पर्श गर्छौँ? चरणलाई स्पर्श गर्छौँ। र चरणबाट कुन सागर निक्लेको थियो? रस सागर, निसबतको सागर हो। हाम्रो सम्बन्ध पक्राउनु भएको राज्यले हुनाले हाम्रो सुर्ता सम्बन्धको सागरमा गयो, रस सागरमा गयो। त्यहाँ अर्को तन धारण गरे, एउटा तन त मूल मिलामा छँदैछ, परमधाममा जता सुर्ता गयो त्यता अर्को तन हुन्छ। अनि रस सागरबाट हामी निर सागरमा आयौँ, किनभने क्षीर निरको निर्णय किनो, माया हेर्ने हामीहरूलाई इच्छा थियो र मायाको सागरमा राज्य महाराजले पठाउनु भयो। र यसको रङ पनि रातो छ। माया भनेको खतरा हो, खतरा भनेको रातो बत्ती बल्यो भने गाडी पनि रोक्नुपर्छ, डेन्जर जोन छ है यो, अलिक सावधान हुनु भनेर राज्यले पहिले नै लाल झन्डी लगाइदिएको। हामीहरूले we don't care भन्दै आयौँ अनि हाम्रो यो हालत भयो। र यस प्रकारले राज्यले हामीहरूलाई जगाउनलाई बार बार आएर यत्रो बाणीद्वारा हामीहरूलाई 18,758 बाणी भन्नुभयो। यति आग तेरे शिर पर जली तु रैया खागडु होए, तिमी त नपाक्ने दाल भएर बस्यौ, मैले सिटी बजाइ बजाइ पकाउन खोजेको, तर त्यो अहङ्कार गएन, घमण्ड गएन, मोह गएन, अनि यो स्थिति भएको छ भनेर बाणीमा भन्नुहुन्छ। र यस प्रकारले त्यो आठ सागरको चितवनी चिन्तन मैले युट्युबमा हालेको छु। अहिले त डिटेलमा भन्ने यहाँ समय पनि छैन, हजुरहरूलाई ढिलो भइसक्यो होला, अघि घडी हेर्दै हुनुहुन्थ्यो ए भन्नु। त्यसले गर्दा अब हामीहरू पहिले कुन सागरमा आएछौँ? परमधामबाट रस सागरमा आयौँ। रस सागरबाट हामी निर सागरमा आयौँ। निर सागर भनेको मायाको सागर हो, होइन? परमधाममा माया छन् कि छैनन्? माया छैन नि, रतन त्यहाँ जान खोजेको, त्यहाँ पनि मायै छन् भने त किन जानु त्यहाँ? कृष्ण कन्हैया लाल कि संसारमा मात्रै हो नि, त्यहाँ त छँदै छैन नि भन्छौँ हामीहरू, होइन? तर के भन्छ शास्त्रले भन्दा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यहाँ माया छैन भने त अपूर्ण भइगयो नि। परमधाम त परिपूर्ण छ हर कुराले, त्यसले गर्दा त्यहाँ पनि माया छिन्। तर कस्तो रूपमा छिन् अरे त भन्दाखेरि राज्यको शक्तिको रूपमा, हतियारको रूपमा, होइन? हतियार हाम्रा घरमा हतियार छन् कि छैनन्? दाउ, हँसिया, खुकुरी सबै छन् नि। तर त्यो हतियार तँलाई काट्छु भन्दै आफू आउँदैन, प्रयोग गर्छौँ, फेरि त्यसलाई उ गर्छौँ। त्यस्तै राज्यको पनि परमधाममा माया छन्, तर मायाको आफ्नो हिसाबले केही पनि चल्दैन, त्यहाँ राज्यको हुकुमले मात्रै चल्छ। त्यो हिसाबले माया छिन्। त्यही भएर हे राज्य मलाई पनि एकचोटि सेवा गर्ने मौका दिनु न भनेर धेरै पुकार गरिछिन् ती मायाले। लुन त एकचोटि दिउँ भनेको यो हालत बनाइदिन् सबैलाई। कहाँ पाटघाटमा नुहाउने दिनमा धोबीघाटमा आएर धोको धोएछन्, कहिल्यै हुँदैन। अनि यो खालको अवस्था बनाइदिनु भएको छ। र हामीहरूलाई त्यो सागरबाट हामीहरूलाई निर सागर भनेको माया कति छ भन्दा एकदम थोरै मात्रामा, त्यो पनि राज्य महाराजको हतियारको रूपमा परमधाममा छ, दक्षिण दिशामा छ, दक्षिणको सागरमा। र त्यसले गर्दा त्यसको रङ पनि मायाको सागरको बारे परिवर्तन भएर रातो भएको छ। र त्यो सागरमा हामी कहिले पर्यौँ भन्दा जुन दिन हामीलाई केही पनि थाहा थिएन, एकदम गङ्गा गए गङ्गा दास, जमुना गए जमुना दास, जो मिले वही खास भन्दै गडबड भक्ति गर्थ्यौँ हामीहरू।
केही थाहा थिएन। त्यतिखेर हामी त्यो सागरमा थियौँ। जुन दिन सद्गुरु महाराजको तारतम मन्त्र हामीहरूले पायौँ त्यो दिन हामीहरू नीर सागर, मायाको सागरबाट नूर सागरमा गयौँ। किनभने नूर सागर भनेको राज्य महाराजको नूर, नूरको रूप स्वरूप अनुप है नूर नैन नीलवट नासेका नूर, नूरै नूरले भरपूर भएको ज्ञान हामीहरूलाई धनीले दिएपछि सम्बन्ध पक्राइदिनु भयो। हामी परमधामका आत्माहरू हौँ, हामीले परमधाम जानुपर्छ, एकछिन यहाँ आएका हौँ भन्ने हामीहरूलाई थाहा हुनु नै पहिलो सिँढी चढ्नुभयो। राज्यको हृदय रूपी आठौँ सागरमा पुग्ने भन्दा अगाडि पहिलो सिँढी। अब दोस्रो सिँढी हामीहरूले कहाँ जानुपर्छ सद्गुरु महाराज भनेर सोद्धा अब एक दिल्लीको प्रेम हृदयमा आउनुपर्छ। आत्मा सहुनी एक जदिसे जुजबिते दिसे देहारे। ब्रजमण्डलमा सबैले एक आत्मा भावले हेर्थे, शरीर मात्रै अलग अलग थियो। त्यो खालको एक दिल्ली आउनुपर्छ जागनीको ब्रह्माण्डमा पनि भनेर सद्गुरु महाराजले बाहेदतको सागर, राज्य महाराजको नेत्र भौबाट प्रकट भएको क्षीर सागरमा जानुपर्छ, त्यहाँ छिर्नुपर्छ भनेर बताइदिनु भयो। क्षीर सागर भनेको एक दिल्लीको सागर कहाँबाट निक्लेको? राज्य महाराजको नेत्र भौ, हैन? अब नेत्र भौबाट किन निक्लेको त भन्दा कारण छ। यी नेत्र भौहरू कहिले झगडा गर्छन्, कहिले तछाड मछाड गर्छन्, कहिले ईर्षा द्वेष गर्छन्, गर्दैन। कति मजाले बसेका छन्, सानो ठाउँमा पनि धेरै मिलेर बसेका छन् कि छैन? हो त्यसरी नै हामीहरूले पनि मूल मिलामा जसरी बस्छौँ त्यसरी नै यहाँ पनि बस्नुपर्छ, अनि मात्रै त्यो मूल मिलामा जाग्न सकिन्छ। यहाँ त्यो प्रेम, बाहेदतको प्रेम, एक दिल्लीको प्रेम यहाँ आउनु पर्यो, होइन? अनि यहाँ अब त्यस प्रकारको प्रेम आउनलाई यहाँ अब धेरै यहाँ त होइन ईर्षा द्वेष आइहाल्छ, अघि नि तछाड मछाड भइहाल्छ। त्यसले गर्दाखेरि यीसँग हामीहरूले सिक्नु पर्यो। यहाँ सिधा भएर तपाईँ बस्नुभयो भने पनि यहाँ शान्तिले बस्न चाहिँ दिँदैन, यो ठाउँै यस्तै हो, हो कि होइन? यहाँ बडा गडबड छ। किन भन्दा यिनीहरूलाई पनि बस्न दिएका छैनन् नि त, यिनीहरूले कसको के बिगारेको थियो र कसैले तान्छन्, कसैले काट्छन्। हुन त त्यो श्रृङ्गार गरेको हो, तर सिक्नुपर्ने कुरा चाहिँ मैले बताएको। अब श्रृङ्गार त परमधाममा पनि छ होइन, तर यिनीहरूसँग सिक्नुपर्ने चाहिँ कुरा, तपाईँले कसैको केही नबिगारी बस्दा पनि यहाँ सञ्चले बस्न दिने रहन्छन् भन्ने चाहिँ पहिले नै हामीहरूले स्वीकार गर्नुपर्छ। फुलको माला आयो भने जुत्ताको पनि आउँदैछ भनेर पहिले सम्झिराख्नुपर्छ, कतिखेर जुत्ताको लगाइदिन्छ टुङ्गो हुँदैन। त्यसले गर्दाखेरि सबै सहनम सर्व दुःखानाम अप्रतिकार पूर्वकम चिन्ता विलाप रहितम सा तितिक्षा निगद्यते भनेर भगवान शङ्कराचार्य भन्नुहुन्छ। भक्तमा ब्रह्म सृष्टिमा हुने तितिक्षा, सहन शक्ति होइन, त्यो क्षमता हामीमा आउनुपर्छ। कुनै पनि परिस्थितिमा हामी हल्लिनु भएन, टेन्सन लिनु भएन, डिप्रेसनमा जानु भएन। किन भन्दा हामी परमधाममा मूल मिलामा बसेका छौँ, यहाँ एकछिन नाटकमा आएका छौँ, यहाँ के को टेन्सन, जे भए पनि जाग्ने त उही हो भन्ने चाहिँ बिर्सिनु भएन। सुर्ता उहाँ, हाम्रो ध्यान उहाँ हुनुपर्छ, केन्द्रित हुनुपर्छ। नभए यहाँ साना साना कुराले हामीहरूलाई होइन एकैछिनमा टेन्सन भएर डिप्रेसन भएर के के न भयो जत्तिकै भइहाल्छ नि। किन भन्दा हामीहरूले भनेको कसैले मानिदिएन भने, होइन, भने जस्तो कसैले पैसा लगेको तिरेन भने, अनि त्यहाँबाट आफ्नै मान्छेले विश्वास गरेको मान्छेले विश्वासघात गर्यो भने रातभरि निन्द्रा लाग्दैन। अब उसलाई भुङ्रे ज्वरो आयो, अब के न भयो संसारै पल्टे जतिको भयो। तर यो ठाउँै यस्तै हो। यो यहाँ बाहिरको न अर्कोले तपाईँले भनेको मान्छ सधैँभरि, न तपाईँले भने जस्तो कसैले राम्रो व्यवहार गर्छ। अनि त्यति कुराले तपाईँ हल्लिनु भयो, तपाईँलाई टेन्सन हुन थाल्यो भने त तपाईँको रिमोट त अर्काको हातमा रहेछ नि त, होइन? उसलाई मन पर्यो भने थिचिदियो तपाईँ दुखी, मन पर्दा थिचिदियो तपाईँ सुखी। हामीहरूले आफ्नो रिमोट अर्कालाई दिने कि आफैको पासमा राख्ने? आफ्नो हातमा हुनु पर्यो नि, अनि मात्रै सधैँ सुखी हुन सकिन्छ, खुसी हुन सकिन्छ। अर्काको हातमा रिमोट छ भने त हामी त खुसी हुन आफ्नो हातमा सेल्फ डिपेन्डेन्ट छैनौँ। त्यसले गर्दा हामी राज्य महाराजका ब्रह्म आत्मा हौँ भने ब्रह्म सृष्टि ब्रह्म एकै अङ्ग सोतो बसत वतन अभङ्ग भनेर महामती प्राणनाजी भन्नुहुन्छ भने ब्रह्म सृष्टि र ब्रह्ममा केही फरक छैन भन्नुहुन्छ भने हामी त त्यस्ता क्षमतावान शक्तिशाली ब्रह्म आत्मा हौँ नि त। र अलिकति सानोतिनो हावा लाग्दै हामी हल्लिन थाल्यौँ भने, हाम्रो मन हल्लियो भने अनि टेन्सन डिप्रेसन सुरु भयो। त्यसले गर्दा हाम्रो मन कतिखेर हल्लिन्छ भन्दा बाहिरको परिस्थिति देखेर हाम्रो मनको स्थिति हल्लियो भने त हामी कहिले सुखी हुन सक्दैनौँ नि त। हाम्रो मनको स्थितिलाई आफ्नो कन्ट्रोलमा राख्नु पर्यो। We are the master of our mind. हाम्रो मनको हामी मालिक हुनु पर्यो, होइन? कसैले त्यसले त मैले प्रणाम गरेको प्रणामै फर्काएन, अब प्रणाम फर्काएन भने त भुङ्रे ज्वरो आयो। अब हेर्नुहोस् त, अब प्रणाम नफर्काउनु उसको प्रब्लम हो, आफूले तपाईँले त गर्नुभयो नि त, सक्यो तपाईँको काम।
तपाईँको कर्मको फल तपाईँले पाउने, उसको कर्मको फल उसले पाउने, तपाईँले के को चिन्ता? मैले 2 दिनै गरिसकेँ, 2 दिनै मजाले प्रणाम गर्दैन, बोल्नै पो छोडो त के भएको, मैले केही बिगारेको छैन त्यसलाई भनेर उसलाई केही भएको छैन, तपाईँलाई यहाँ के के न के के भइसक्यो। अब उसले गरेन भने तेस्रो दिनबाट तपाईँले पनि बटारिएर हिँड्नुभयो, प्रणामै गर्नुभयो। त्यसलाई मैले 2 चोटि गर्दा नगर, मलाई चाहिँ के खाएको त अब भन गयो। कृष्ण कन्हैया लाल कि। अब मन अब हप परेको तोसरोटी जस्तो फुलेको छ, एकछिन एकछिनमा त्यही याद आउँछ, फेरि बिर्सिन खोज्यो त्यही याद आउँछ। बिहान आएर राज्यको ध्यान गरौँ न भनेको त्यही सर्लको अगाडि आइदिन्छ। मैले जस त्यसैको मुख कति सम्झिनु भएन, उता फर्क्यो फेरि त्यही आउँछ। अब मनमै त्यही बसेको छ होइन त। राज्यको चिन्तन ध्यान सुमिरन गयो। अब उसले बोलेन छ र तपाईँले बोल्न नछोड्नु नि त। म मात्रै कति बोल्नु, म मात्रै झुक्नु, सधैँभरि मैले झुक्नु पर्ने, मैले के कसको ऋण खाइदिएको छ मैले भन्न थालिहाल्छु। त्यसो भन्ने बित्तिकै अहङ्कार आयो, अहङ्कार आउने बित्तिकै आनन्द गयो, सुख गयो, टेन्सन सुरु भयो। हेर्नुहोस् है त। त ऊ कसैले तपाईँसँग राम्रो बोलेन भने हामी राम्रो बोल्न सक्छौँ कि सक्दैनौँ? किनभने हाम्रो व्यवहार त हाम्रो हातमा छ नि त, अर्काको हातमा छैन नि त। हामी सक्छौँ। अच्छा, 3 चोटि तपाईँ बोल्नुभयो, ऊ बोलेन भने तपाईँ 3 चोटि बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ, 3 चोटि पनि सकिन्छ। अच्छा, 10 चोटि सकिँदैन? किन 3 चोटि सक्नेले 10 चोटि पनि सक्छ। हेर्नुहोस्, कृष्णले शिशुपालले 100 चोटि गाली गर्दा पनि सहनुभयो कि भएन? तपाईँले सङ्कल्प चाहिँ गर्नु पर्यो। किनभने श्यामाजी नो अङ्ग हो सुन्दर साथ भनेको छ कि छैन? त्यहाँ तपाईँले श्यामाजी देख्नुभयो भने तपाईँले 100 चोटि पनि बोल्नुहुन्छ, त छिमेकी देख्नुभयो भने बोल्न सक्नुहुन्छ। त्यहाँ श्यामाजी नो अङ्ग हो सुन्दर साथ, बातमै हो त्यो दिन और रात, बोलीचाली नै थप। अब श्यामाजीसँग नबोलेको, त्यहाँ त श्यामाजी हुनुहुन्छ नि त। ऊ बोलेन भने पनि कसरी हुन्छ, फकाएर पनि उसँग बोल्नु पर्यो। किन नबोलेको ऊ भन्दा ऊ बिमारी रहेछ नि त। बिमारी मान्छे त बोल्दैन नि त, उसलाई टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, बिमारी खान मन लागेको हुँदैन, बोल्दैन। अब बिमारी बोलेन भने तपाईँ पनि नबोल्ने भनेपछि त तपाईँ पनि इन्फेक्सनले इन्फेक्टेड हुनुभएछ, उसको बिमार सरेछ तपाईँलाई, हो कि होइन? र हामीहरूले यो कुराहरू ध्यान दिनुपर्छ। र कोही संस्कारले बिमारी हुन्छन्, कोही स्वभावले बिमारी हुन्छन्, कोही शरीरको बिमारी हुन्छ, होइन? र कसैले तपाईँसँग राम्रो व्यवहार गरेन भने, हामीसँग गरेन भने हामीले के सम्झिनु पर्यो त भन्दा यो बिमारी रहेछ, होइन? अब तपाईँले पनि उसको जस्तै व्यवहार गर्न थाल्नुभयो भने त्यो इन्फेक्सन तपाईँलाई पनि सरेछ। नभए तपाईँ त सही हुनुहुन्छ भने त तपाईँ त बोल्नुहुन्छ नि त, किन त्यहाँ श्यामाजी देख्नुहुन्छ नि त। श्यामाजी देखेपछि हामी हाम्रो व्यवहारमा परिवर्तन ल्याउँदैनौँ। ऊ 10 चोटि नबोलोस्, 100 चोटि नबोलोस्, म मेरो व्यवहार, किन उसको कर्म उसँग छ, मेरो कर्म मसँग छ। यति कुरा बुझ्नुपर्ने हामी। यति कुरा बुझ्न सकियो भने सुन्दर साथ भित्र श्यामाजी देखेर त्यो व्यवहार गर्न थाल्यो भने, होइन? तपाईँको घरमा 5 जना हुनुहुन्छ मान्नुहोस्, एकजनालाई बिमार भयो, ज्वरो आयो, बिमारी भयो, अब मलाई खानु मन लागेको छैन भने, अब तँ बिमारी भएस्, त्यसमा म पनि बिमारी भयो, सबै बिमारी भयो, सुत खानै पर्दैन, सुतौँ त हामी। त त्यो बिमारी भयो भने त खिचडी पकाएर हुन्छ कि लिटो पकाएर हुन्छ कि होइन, के पकाएर त्यसलाई खुवाएर औषधि खुवाउनु छ नि त। अनि तपाईँले पसिना पसिना दुःख गरेर पकाएर ल्याउनु, ऊ खान्न भन्छ, मेरो मुक्ति त छ, म त खाँदिनँ भन्छ। होइन होइन, अलिकति खानै पर्छ, औषधि खानुपर्छ नि त, थोरै भए पनि खाइदेऊ बाबु भनेर हामी फकाउँछौँ कि फकाउँदैनौँ? ऊ जति रिसाउँछ हामी त्यति फकाउँछौँ, किन हामीलाई थाहा छ ऊ बिमारी भने। हामी त्यतिखेर बोल्न छोड्दैनौँ, ऊ बोलेन भने पनि बोलिदेऊ न बाबु, आज चाहिँ बोलिदेऊ भने सम्झाउँछौँ हामी, होइन? डक्टरले पनि त्यो बिमारीले मुड्कीले हान्यो भने पनि डक्टर रिसाउँदैन, किन उसलाई थाहा छ ऊ बिमारी हो भने। अब कति सुन्दर साथ बिमारी भएका छन्, अब त्यो बिमार हामीहरूलाई एकै दिनमा सरिहाल्छ, एकैछिनमा हामी पनि बिमारी भइदिन्छौँ अनि गडबड हुन्छ। र त्यसले गर्दा हामीहरूले के सम्झिनु पर्छ त भन्दा यो संस्कारले बिमारी रहेछ भनेर हामीहरूले त्यसरी उसलाई सेवा गर्नु पर्यो। कसैले गल्ती गरेछ भने पनि स्वामीजीले के भन्नुभयो चौपाईमा, कोही दे त कसाला तुमको तुम भला चाहियो तिन्न, सरत धाम किन छोडियो सुरत पछि फिरावे जिन्न। यो एक चौपाई बुझ्यो भने परमधाम पुगिन्छ, 18,000 बुझ्नु पर्दैन। तर त्यसलाई उतार्नु चाहिँ पर्यो नि, हामीले जीवनमा रेहणीमा उतार्नु पर्यो। कसैले दुःख दियो भने पनि त्यसको भलो चाहनु तिमीले, त्यसको प्रार्थना गर्नु तिमीले उसको लागि भनेर प्राणनाजीले भन्नुभएको छ भने हामीले सानोतिनो कुरामै हामीहरूले त्यो गर्न सक्दैनौँ भने हामीहरूले खोइ चौपाई उतार्यो, ओके? र माफ दिया, गल्ती देखियो भने पनि माफ दिनु पर्यो। भन्छ भन्दा दिया बुझ गया तो अशुभ होता है भन्छ नि, दिया बुझ गया तो अशुभ होता है। त्यो दियो निभेर केही पनि अशुभ हुँदैन, तर यहाँ भित्रको दियो निभो भने चाहिँ अशुभ हुन्छ। दियो भनेको क्या हो? दिया, माफ दिया, प्रेम दिया, सेवा दिया, दया दिया, करुणा दिया, हो त्यो दिनेको पूजा हुन्छ क्या, लिनेको पूजा हुँदैन, दिनेको पूजा हुन्छ। घामले के दिन्छ? भिटामिन डी दिन्छ, घामको पूजा हुन्छ नि। प्रकृतिको पूजा हुन्छ। रुखले अक्सिजन दिन्छ, तुलसीले अक्सिजन दिन्छ, तुलसीको पूजा हुन्छ। देवताहरू, देवता, लेवता भनेको छैन, देवता, त्यही भएर देवताको पूजा हुन्छ। उनीहरू दिनेवाला हुन्। गुरुले ज्ञान दिनुहुन्छ, त्यही भएर गुरुजीको पूजा हुन्छ। दाताको पूजा हुन्छ। हामी के दिन सक्छौँ? माफ त दिन सक्छौँ नि, माफी त दिन सक्छौँ, हामीसँग छ त्यो दिन सक्छौँ, त्यो दिनु दाता बन्नु हो। त्यसले गर्दा माफ दिनेवाला क्षमावान हुन्छ। त्यही भएर हेर्नुहोस्, दुःख दिनेलाई पनि तपाईँले माफ दिनु पर्यो, माफ दियो अरे त्यसको भलो चिताउनु पर्यो। चौपाईले त्यो भन्दैछ, कोही दे त कसाला तुमको तुम भला चाहियो तिन्न। यो चौपाई हामीहरूले त उतार्न सकेनछौँ, कसले उतारेछ त भन्दा चन्दनले उतारेछ। बन्चरोले डङ डङ चन्दनको रुख काटो, त्यो बन्चरोलाई नै खुसबुदार बनाइदियो चन्दनले। हेर्नुहोस् है त, माफ दियो अरे उसलाई उसको सुगन्धित बनाइदियो नि त। त्यही भएर चन्दनको ठाउँ सबैभन्दा माथि राज्यको पनि निधारमा ठाउँ पायो उसले, त्यो चौपाई उतारेकोले। हामीहरूले उतार्न सक्यौँ सकेनौँ हामीले चेक गर्नु पर्यो। मान्छेले ढुङ्गा हान्छन् रुखमा, रुखले फल दिन्छ होइन, उसले त बढी दियो नि त, बदलाको भावना आएन नि त्यहाँ। जोसँग जे छ त्यो दिन्छ, फेरि दिएको अर्को लागि होइन, आफ्नै लागि हो, अर्काको लागि दिएको होइन। कसलाई दिन्छ? आफ्नै लागि। कसरी दिन्छ त भन्दा तपाईँले कसैलाई गाली दिनुभयो, गाली त दिनुभयो, तर सुगर कसको बढो? सुगर कसको बढ्छ? दिनेवालाको बढ्छ नि त। लिनेवाला त मुसु मुसु हाँस्दैछ, यसको बानी हो, आधी घन्टा कराउँछ चुप लाग्छ भन्छ, उसलाई असरै छैन होइन, उसले लिएको छैन। तर दिनेवालाले दिने बित्तिकै सुगर उसैको बढो, प्रेसर उसैको बढो, रातो न पिरो पहेँलो उही भयो, फुइँ फुइँ धुवा छुटेको छ उसलाई। हेर्नुहोस् है त, अब उसलाई असर भएन भने झन् रिस उठ्छ यता, यता त असरै हुन छोडो, कस्तो थियो त भनेर। अब दिँदैछ उसले, तर लिँदैछ उसैले, दिएकै लिनलाई हो होइन। त्यसले गर्दाखेरि हामीहरूले जे दिन्छौँ त्यो आफ्नै लागि आउने हो। तपाईँले कसैलाई नकारात्मक सोच पनि दिन सक्नुहुन्छ, सकारात्मक सोच पनि दिन सक्नुहुन्छ। तपाईँले जसरी दिनुभएको छ त्यो फर्केर त्यसरी नै आउने। कालो बल फ्याँक्नु भयो भने कालै फर्केर आउँछ, सेतो फ्याँक्नु भयो भने सेतो फर्केर आउँछ। कसैलाई कसैको राम्रो सोच्नु भयो भने त्यो भलो भएर तपाईँपट्टि आउँछ। कर भला त्यो हो भला, भला गर्दा लाभ हुन्छ भनेको त सुनेको छ नि। यो कुराहरू हामीहरूले बुझ्यौँ भने हाम्रो जीवनमा आजैबाट सुधार हुन्छ र त्यसलाई हामीहरूले हृदयमा अपनाउनुपर्छ। यो सागरभित्र यस्ता यस्ता मोती छन् नि, त्यो मोती हामीहरूले अपनाउने बित्तिकै हामी राज्यको नजरमा आउँछौँ, हामी सुहागिनी बन्न सक्छौँ। त्यो सागरमा त्यस्ता त्यस्ता गुणहरू छन्। यो चितवनीद्वारा यो कुराहरू हामीहरूले हृदयमा धारण गर्न सकिन्छ, हृदयमा हामीहरूले अपनाउन सकिन्छ। त्यसले गर्दाखेरि अब सोच्नुहोस् त एकचोटि, तपाईँसँग हालैमा कोसँग खड्याङ खुडुङ परेको थियो, डङडङ डुङडुङ परेको कोहीसँग थियो भने त्यसलाई अगाडि ल्याउनुहोस्, आँखा बन्द गर। त्यो मान्छेले मलाई यसो भन्यो, त्यसो भन्यो, त्यसो भन्यो, तपाईँ सम्झिनुहुन्छ। अच्छा, किन भन्यो त्यसले? त्यसले त्यस्तो व्यवहार किन गर्यो? केही मजबुरी थियो होला, टेन्सन थियो होला, डिप्रेसनमा थियो होला, केही न केही भयो, त्यसै त त्यस्तो गरेन। तर मैले चाहिँ त्यतिखेर कस्तो व्यवहार गरेँ? मैले गर्नुपर्ने व्यवहार बदलामा फर्काएँ कि कस्तो गरेँ मैले त्यतिखेर, त्यो हेर्नु पर्यो। ऊ बिमारी थियो होला, म त बिमारी थिइनँ, मैले सही व्यवहार गर्न सक्थेँ त्यतिखेर। जस्तै कराए पनि मैले राम्रोसँगले बोलेको भए उसको त रिस पनि कम हुन्थ्यो होला, तर मैले गरेँ कि गरिनँ, म कुन दर्जामा छु भनेर आफूलाई चेक गर्नु पर्यो। तु कर तेरी हो त अबेरी आप न देख उर्झाना, अब छोड सकल विध जात अवसर तेरा जान्ने। तिमी आफ्नो तयारी गर, आफ्नो व्यक्तित्व विकास गर, तिमी आफू तयार हुनुपर्छ पहिले। अब अरू छोडिदेऊ, महामती कहे पीछे ना देखिए ना किसी की परवाह, एक धाम हृदय में लेके उड़ा दीजिए अरबा। एक राज्य महाराज परमधाम र परमात्मा धाम र धनीधामलाई हृदयमा राखेर यो आत्मा छोड्नुपर्छ, आत्माको यात्रा गर्नुपर्छ। ढिलो भइसकेको छ, कोसँग ईर्षा, कोसँग द्वेष गर्ने, यहाँ को अर्को छ? तिमी नै छौ, सबैभित्र तिमी बसेकी छौ। आफूलाई देख, तुरुन्तै माफ हुन्छ। आफूलाई त्यहाँ हृदयमा नदेख्दा, श्यामजीलाई नदेख्दा न माफ गर्न नसकेको म त सबैलाई सक्छु, यो छिमेकीलाई त पटक्कै माफ गर्न सक्दिनँ म त भनेर छिमेकी भनेपछि आमा त्यो छिमेकीलाई जसले प्रेम गर्न सक्दैन राज्यकोसँग प्रेम गर्नै सक्दैन। लभ दाइ नेबर्स भनेको छ पहिले त्यो छिमेकीभित्र राज्य देख्न सक्नु पर्यो, उसको हृदयमा देख्न सक्यो भने बल्ल सुरुवात हुन्छ हाम्रो आध्यात्मिक चिन्तनको यात्रा। र त्यो प्रकारले हामीहरूले आफ्नो तयारी गर्नुपर्छ। अरू त परमधाम जालान् कि यो छिमेकी त पटक्कै जाँदैन त्यहाँ परमधाम भन्ने, त्यो छिमेकी गएछ भने म परमधामै त्यागिदिन्छु भन्ने पनि छ। कति चाहिँ रिस उठेको त, छिमेकीको आँगन हरियो देखिन्छ परबाट, या त आफ्नो पहेँलो देखिन्छ, त्यहीँबाट सुरु भइहाल्छ अब होइन। तर त्यहाँ त्यो पनि मेरै हो, म त्यहाँ छु भन्ने एकात्माको भाव, एक दिल्लीको भाव आएन भने तेस्रो सागरमा हामी पुगेकै छैनौँ। तेस्रो सागरमा पुग्नु, तेस्रो सिँढी चढ्नु नै एक दिल्लीको भाव हृदयमा ल्याउनु हो। एकात्मा बाहेदत भनिन्छ, त्यो एक दिल्ली आउनु पर्यो। एक रूह सुख लेत है सुख पहुँचे 12,000। उहाँ त एउटी सखीले राज्यसँग प्रेम संवाद गर्दा 12,000ले त्यसको आनन्द लिनुहुन्छ, 12,000ले त्यसको लज्जत लिनुहुन्छ, सुख लिनुहुन्छ। त्यो सुख लिने हृदय हाम्रो बनाउनु पर्यो, अनि बल्ल त्यो ठाउँमा हामी पुग्न सक्दछौँ र हृदयलाई हामीहरूले त्यसरी नै सजाउन सक्दछौँ राज्य महाराजको कृपाद्वारा हामीहरूले हुन्छ। तर ध्यान राख्नु पर्यो, म सबैभित्र श्यामाजी हुनुहुन्छ, यो कुरो मैले बिर्सिनु भएन। म राज्य महाराजको शक्तिशाली ब्रह्म आत्मा हुँ भनेर बिहानै सङ्कल्प गर्नु, उठ्ने बित्तिकै म राज्य महाराजको शक्तिशाली ब्रह्म आत्मा हुँ। कति शक्तिशाली भन्दा यी बाहिरका साना मिना झिझामिझा कुराले मलाई असरै हुँदैन, म त्यति शक्तिशाली। किन म एकदम कनेक्टेड छु राज्य महाराजसँग, मूल मिलामा बस्ने मूल स्वरूपसँग मेरो सम्बन्ध जोडिएको छ र यस्ता उस्ता कुराले मलाई असर हुँदैन भनेर त्यो प्रकारले सङ्कल्प गर्नु होइन। के उठेर के सङ्कल्प गर्ने बिहान उठेर म राज्य महाराजको खोइ भने शक्तिशाली ब्रह्म आत्मा हुँ, म सधैँ खुसी रहन्छु, मलाई कहिल्यै रिस उठ्दैन। ल हेर, होइन, तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ होइन। तपाईँ जे सोच्नुहुन्छ तपाईँले त्यही भन्नु पर्यो, त्यही बन्नु पर्यो। त्यही भएर सधैँ भन्नु पर्यो यो कुरा, म कहिल्यै कसैलाई गाली गर्दिनँ, म कोहीसँग साह्रो झर्केर बोल्दिनँ। हजुर, यसो गलै त्यस्तो हो भने त त्यो गलाको दोष हो, त्यो भावनाको गल्ती छैन नि त। उसको भोल्युम नै ठुलो छ होइन, गर्नु पर्यो। अब कसरी गर्ने त पनि भन्छु नि त म, होइन, कसरी गर्ने त पनि भन्छु म। यो असम्भव होइन, सम्भव हो। हाम्रो जीवनमा एकदम परिवर्तन ल्याउँछ अनि मात्रै सुहागिनी बन्छौँ हामी। हामी त्यसै भन्दैमा सुहागिनी हुँदैनौँ, कन्टी बान्दैमा त्यहाँ पुग्ने भइँदैन। यो क्वालिटी इम्बाइब गर्नु पर्यो हामीहरूले। अनि मेरा रोम रोममा राजश्यामाजी विराजमान हुनुहुन्छ। श्री राज्य महाराजको मेहेरको सुरक्षा कवच म लगायत मेरो परिवारमा छ। त्यो सुरक्षा कवचलाई भेदन गरेर कसैको नकारात्मक सोच पनि छिर्न सक्दैन। म राज्य महाराजको सधैँ अनन्य भक्ति गर्छु। मलाई सुगर नर्मल छ, प्रेसर पनि नर्मल छ, म शान्त छु, स्वस्थ छु। यसरी सङ्कल्प गर्नुहोस् त तपाईँ सधैँभरि गर्नुपर्छ। अझै छिटो असर गर्नु छ भने त बिहान गर्नुहोस् उठेर, अनि पानी पिउने बेलामा पनि गर्नुहोस्। पानी पिउँदा पनि त्यो भनेर पिउनु भयो भने त्यो पानीले ग्रहण गर्छ क्या त्यो कुरा। पानीले त्यो तपाईँले बोलेको सोचेको कुरा पनि पानीले ग्रहण गर्छ। एकदम पानीमा ग्रास्पिङ पावर धेरै हुन्छ होइन। त्यो गङ्गा जल किन पवित्र हुन्छ, गङ्गा पानी वर्षौँ राख्दा किन बिग्रिँदैन भन्दा त्यो माथिबाट बग्दै आउँदा जयकारा, प्रवचन, भजन सुन्दै सुन्दै आएको हुनाले पोजिटिभ भाइब्रेसन भरेको हुन्छ त्यो पानी। अनि तपाईँले सोचेर फेरि अर्काको घरमा गएर पानी पिउनु भयो भने त झन् गर्नुपर्छ।
किन अर्काको घरमा कति गाली सुनेको छ बिहानदेखि, त्यसले के के कुरा सुनेको छ है त्यो थाहा छैन। त्यो पवित्र पानीलाई त अमृत बनाउनु पर्छ। बोतलको पानी किनेर पिउन आँट्नु भयो भने त्यहाँ गर्नै पर्छ। त्यसले त झन् के के कचाडा सुनेर आएको छ नि त त्यो पानीले त। त्यो पिउने बित्तिकै मन अशान्त हुन्छ नभए। एकदम यी कुराहरूलाई पानी पिउँदा, खाँदा, जतिचोटि खानुहुन्छ त्यतिचोटि सक्नुहुन्छ भने एकै घन्टामा रिमाइन्डर लगाएर गर्नुभयो भने त छिटै परिवर्तन आइहाल्छ हाम्रो जीवनमा। किनभने यो अहिलेको as you think so you become, अहिलेको विज्ञानले पनि प्रुफ गरेको छ, तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। तपाईँ हाम्रो सोचमा चाहिँ परिवर्तन हुनु पर्यो, सोचमै छ एभ्रिथिङ। हेर्नुहोस्, अमेरिकामा एउटा देशद्रोही निक्ल्यो, त्यसलाई फाँसीको सजा भयो। वैज्ञानिकहरूले एउटा अनुसन्धान गरौँ, आखिर यसलाई यो मर्छ नै भनेर उसलाई सोधेछन्, सजिलो मृत्यु चाहन्छस् कि अप्ठ्यारो भन्दा उसले भनेछ सजिलै चाहन्छु म त, अप्ठ्यारो किन मर्नु मर्नै परिन्छ भनेछ उसले। त्यसो भएदेखि झुन्ड्याएर मार्दा धेरै दुःख हुन्छ, तँलाई हामी यो कालो गोगन सर्पले टोकाउँछौँ, छ्यास टोक्छ त सुगर निकाल्दा घोचे जति मात्रै दुःख हुन्छ, केही पनि हुँदैन, मरिहाल्छस् भने। ए लु ठिकै छ भनौँ, अब तँलाई डर लाग्छ होला, आँखा बाँध्छौँ हामी भनेर कालो कपडाले आँखा बाँधेछ। अनि यहाँ तिग्रामा टोक्छ है तँलाई, च्वास्स हुन्छ त्यति मात्रै नआत्तिनु भनेर। अनि त्यो साँप छेउमा ल्याउँदै ल्याएनछन्, पिन्सोले छ्यास घोचिदिएछ। स्योले यसो घोचिदिएको मात्रै थियो, एकछिनमा त शरीरै निलो कालो भएर मुखबाट फिज निकालेर डङ्गै लडेछ। हेर्नुहोस् है त, साँप ल्याएकै छैन। अनि त्यो मान्छेभित्र भएको त्यो विष निकालेर चेक गर्दा त्यही सर्पको विष निक्लिएछ। विष कहाँबाट आयो? सोचबाट आएन। सोचले क्रिएट गर्ने हो एभ्रिथिङ। तपाईँ के सोच्नुहुन्छ त्यसैमा छ सारा चिज। त्यसले गर्दाखेरि हाम्रो सोचलाई परिष्कृत गर्नुपर्छ, हाम्रो सोचलाई हामीहरूले परिवर्तन गर्नुपर्छ र धामतिर हामीहरूले लानुपर्छ। र यसरी हामीहरूले बोलेका कुराहरू अन्नले पनि ग्रहण गर्छ, जलले ग्रहण गर्छ, होइन? तिनवटा कोठामा पानी राखेर वैज्ञानिकहरूले अनुसन्धान गरे। एउटा कोठाको ग्लासको पानीलाई राम्रा राम्रा शब्द सुनाएछन्, सत चिद आनन्द अनन्त अद्वैत भनेर परमधामका शब्द सुनाए। अर्को कोठाको पानीलाई केही पनि सुनाएनछन्। अर्को कोठाको पानीलाई चाहिँ जाने जति गाली गरेर सुनाउँदो रहेछ। अनि जाने जति सबै गाली गरेर त्यो एक गिलास पानी लगेर एउटा बिरुवामा हाले, केही नभनेको पानी अर्को बिरुवामा हाले, त्यो राम्रा राम्रा शब्द सुनाएको पानी अर्को बिरुवामा हालेछन्। अनि अनुसन्धान गर्दा एकाध महिनामा त के रिजल्ट आएछ त भन्दा त्यो गाली गरेर हालेको पानी हालेको बिरुवा चाहिँ फटाफुतुक लताकलुतुक भएर मरेछ। अनि केही नभनेको पानी हालेको नर्मल वृद्धि भएछ। त्यो सच्चिदानन्द शब्द सुनाएको पानी हालेको छिटै फुलेर फल फलो आयो। र पानीमा त्यति ग्रास्पिङ पावर हुँदो रहेछ। त्यही भएर हामीहरूले भात पकाउँदा पनि वाणीको भजन लगाएर प्रवचन सुन्दै प्रभाती सुन्दै भोजन बनायौँ भने त्यो भोजनले पनि ग्रहण गरेको हुन्छ। त्यही भएर भात पकाउँदा रिस उठेको मान्छेले भात नपकाउनु कहिले पनि। त्यस कारण त म जगटा छर्छु आज पर्खेस त भन्दै भन्दै चलाएछ भने त्यो भात होइन, त्यो विष भयो। त्यो अन्नले सुनिराखेको हुन्छ, त्यो खानेहरू कहिले पनि शान्ति हुँदैन। त्यही भएर रिस उठ्यो भने बरु सिरक ओढेर सुत्नु, भात सात नपकाउनु, उठिहाल्यो भने भरिसक्यो, उठ्न नदिनु। यो प्रकारले हामीहरूले हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ। र यो तेस्रो सागरमा पुग्नु भनेको नै यी सबै क्वालिटीहरू हामीहरूले इम्बाइब गर्नु हो, इन्कल्केट गर्नु हो। अनि हामीहरूले ब्रह्मसृष्टिको रूप लिएर अनि मात्रै चौथो सागर श्रृङ्गारको सागर हो। श्रृङ्गारको सागरमा अनि हामी जानुपर्छ। त्यहाँ गएर पनि एक आपसमा हामीहरूले सज्ने अनि सजाउने। श्रृङ्गार त एउटी सखीले अर्की सखीको श्रृङ्गार गर्ने हो नि त। फेरि श्रृङ्गार गर्दाखेरि यो भाव हुनु पर्यो कि मैले यो सखीलाई यति राम्री बनाऊ, राज्यले आएर मलाई भन्दा पहिले यिनलाई स्वीकार गरून् भन्ने भावना आउनु पर्यो। आउला त भन्दाखेरि को आउँथ्यो, त्यो त पटक्कै आउँदैन भन्छन्। किन भन्छन् त भन्दा त्यो एक दिल्ली नभएर। अब मैले त्यस्तो सोचेँ भने त उनले पनि त्यस्तो, सबैको सोच त्यस्तै हुन्छ नि त, त्यहाँ त एक दिल्ली हो नि त। तर यहाँ हामी त सम्भव छैन भने धेरै सुन्दर साथलाई मैले सोधेँ, यो हुन सक्दैन भने कसरी हुन सक्दैन? हामीले पढिएन, हामी खुन पसिना बगाएर छोराछोरीलाई यति पढाउँ छोराछोरी सुखी हुन् भनेर हाम्रो मनमा त्यो भावना आउँछ कि आउँदैन? एक जन्मको सम्बन्धमा त त्यो भावना छ भने परमधाममा त्यो भावना आउँदैन त? आउँछ। तर हामीहरूले त्यो प्रकारले ल्याउन नसकेको, हामी नथिङ is impossible, असम्भव केही पनि छैन। हामीहरूले त्यो प्रकारले आफ्नो सोचमा परिवर्तन ल्याएर अनि ती कुराहरूलाई हृदयमा हामीहरूले धारण गरेर यो सबै चिन्तन गर्दै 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 जानुपर्छ प्यारे सुन्दर साथजी। र यहाँ महामती महान बुद्धिका सागर महामती स्वामी श्री प्राणनाथजी महाराजले पनि एक दिल्ली भएर निर्मल भएर हामीहरूले जानुपर्छ। र यो वाणी पढेर मात्रै सम्भव हुन्छ। पाक न होइए न पानी चाहिए अर्सका जल्ल, नहाइए हक्ककै जमालमै तब होइए निर्मल। धनीको खिलवत खानाको बाणीमा गएर हामीहरूले स्नान गर्यौँ भने बल्ल यो सम्भव हुन्छ अनि हामी परमधाम पुग्न सक्छौँ। अब यो आठ सागरको अझै डिटेलमा धेरै छ, अब मैले अहिले सबै भन्न थाल्दा ढिलो हुन्छ होला तपाईँहरूलाई, 5 पार 10 भइसकेछ। यसको डिटेलमा प्रवचन युट्युबमा छ, मैले अघि भने, तपाईँहरूले सब्सक्राइब गरेर त्यहाँ सुन्न सक्नुहुन्छ। के भन्नुपर्छ अरे सब्सक्राइब गर्न? राजु होइन, रञ्जन महाराज भन्दा पनि आउँछ, अलिक तलतिर आउनुपर्छ, अनि त्यो भन्दा चाहिँ अलिक छिटो आउँछ। त्यसो भन्नु, लेख्दा पनि हुन्छ, माइक थिचेर भन्दा पनि हुन्छ। त्यति गर्दा पनि आएन भने मलाई भेट्दा हुन्छ, म यहीँ छु होला आज। अब ढिलो भयो त्यसै जुवाई भएन आज। अनि तपाईँहरूले त्यो सब्सक्राइब गर्नु होला, त्यहाँ धेरै कुरा छ, लगभग 400-500 वटा भिडियो छन् र यी मोबाइलमै पुरै परमधामको विभिन्न विषयमा विभिन्न टपिकमा तपाईँहरूले त्यहाँ पाउनुहुन्छ। लगाएर धेर गर्नु परेन, खिड्कीमा बजाइदिने अनि काम गर्ने, झाडु बढारू गर्ने, एउटा घरमै एउटा पोजिटिभ भाइब्रेसन हुन्छ। परमधामको प्रभाती, त्यहाँको आठ सागरको त्यो सात परिक्रमाको सबै गुन्जायमान हुँदाखेरि नानीहरूले पनि सुनेर उनीहरूभित्र पनि त्यो शब्द ब्रह्मभित्र पस्छ नि त, अनि त्यसैले संस्कारी बनाउँछ। यो कार्य हामीले गरौँ भन्दै भन्दै अब एउटा प्रभाती त 1,22,000ले हेरिसके होइन, तपाईँहरू त्यसमा पर्नुभयो कि भएन? कुन प्रभाती भन्दा उठ न सखी अमृत बेला प्रभाती गाउन, जाउन सखी प्रभाती गाउँदै जमुना नुहाउन सखी जमुना नुहाउन। यो मैले नेपालीमा बनाएको, नेपालका लागि भारतबाट कम्प्लेन भयो, यो हिन्दीमा चाहियो हामीहरूलाई तुरुन्तै भने फेरि स्टुडियोमा गएर हिन्दीमा बनाएको छ। त्यो पछि बनाएको हिन्दीको चाहिँ झन् राम्रो छ, पछाडि गएर त्यो छठी भोमको व्याख्या गर्दा झुलना सबै देखाएको छ त्यसमा, त्यो पनि तपाईँहरूले हेर्नुहोला। अनि पुरै सात परिक्रमाको यही रागमा छ र तपाईँहरूले हंसदास महाराजले लेख्नुभएको, मैले त्यसमा स्वर हालेको, राज्यको कृपाले अरू त्यहाँ धेरै कुराहरू तपाईँहरूले पाउनुहुन्छ, त्यो गर्नुहोला भन्दै यो छोटो समयमा अब यो आठ सागरको अहिले व्याख्या धेरै हुन सकेन, मैले यति नै भने होइन। अब यहाँ बेलुका त फेरि भेलै हुँदैन नि यहाँ त भन्नुभयो अघि हामीले सोद्धा, नभए बेलुकै गर्ने इच्छा थियो। अनि त्यसैले गर्दा अब यो बाइजु राजकै सत्सङ्गमै हजुर त्यो फोटो चाहिँ हो, च्यानल चाहिँ हो कि होइन, च्यानलमा अर्कै फोटो होला, अहिले हेर्छु म। त्यसलाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुपर्छ, अनि लाइभको प्रवचन पनि आउँछ, जहाँ गरिन्छ नि त्यो पनि सबै आउँछ, त्यो चेक गर्नु होला। बोलो सतगुरु महाराज की, प्राणनाथ प्यारे की, आज की आनन्द की। अनि यो चितवनीको भजनहरू छ, यो पनि मैले त्यहाँ युट्युबमा गाएको छु। यसमा अघि मैले गाएका जस्ता धेरै भजन, त्यो भजनले नै तपाईँलाई उहाँ पुर्याइदिन्छ, त्यस्ता खालका चितवनीका भजनहरू छन्। एउटै भजनमा यहाँ पतालदेखि परमधामसम्म प्रेम संवाद, ब्रज, रास, जागनी सबै एउटै भजनमा पनि छ यहाँ। त्यो तपाईँहरूले युट्युबमा पाउनुहुन्छ। किताबै चाहिन्छ भन्नुहुन्छ भने केही किताब मसँग एक दुईवटा किताब पनि छन्, गाउने महानुभावले चाहिँ लिन पनि सक्नुहुन्छ भन्दै आजको सत्सङ्गलाई मैले यति नै पुरा गरेँ। सबैको चरण कमलमा कोटी कोटी एकैचोटि प्रेम प्रणाम गर्दै बोलो सतगुरु महाराज के, प्राणनाथ प्यारे के। अनि विशेष कुरा, यो ठाउँ चाहिँ यस्तो ठाउँ हो, यहाँ म 93 मा आएको थिएँ। 93 मा क्लास 6 मा पढ्दै थिएँ म, त्यतिखेर सानो उसमा आउँदा यो रञ्जन नाम यहीँबाट मलाई दिनुभएको हो। यहीँ हाम्रो पल्लो घरको बुवाले रञ्जन नाम चाहिँ राख्नु भन्नुभएको थियो, मैले उहाँलाई रञ्जन लेखाएको हो। र त्यस पछाडि फेरि एकचोटि म हाम्रो शरणानन्द महाराजजीसँग आएको थिएँ, त्यतिखेर पनि सत्सङ्ग भएको थियो। तर त्यस पछाडि चाहिँ धेरै लामो ग्यापमा आएर हजुरहरूको दर्शन पाइयो। अब होइन, अब तेजपुर जानु छ, आज त अब गाडी भेटिँदैन होला, भोलि हामी उताको यात्रा गर्छौँ। सबैलाई प्रेम प्रणाम।